फ्रीमा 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 हो साथीहरू, एनसेलको राउटर तपाईहरुले फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले के के गर्नुपर्छ, कसरी हामीहरूले एनसेलको राउटर फ्रीमा प्राप्त गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोमा मैले सम्पूर्ण जानकारीहरू दिएको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यदि तपाईहरु हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला। तपाईहरु कुन कुन ठाउँबाट हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईहरुले अहिलेसम्म एनसेलको राउटर प्रयोग गर्नुभएको छ कि छैन भनेर पनि कमेन्ट गरिदिनु होला र एउटा राम्रो लाइक गरिदिनु होला। अब म तपाईहरुलाई एनसेलको राउटर कसरी हामीहरूले फ्रीमा प्राप्त गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। अहिले तपाईहरुले 3 महिनाको प्याकेज खरिद गर्नुहुन्छ भने तपाईहरुले एनसेलको राउटर फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। यो राउटरमा तपाईहरुले के के सुविधा पाउनुहुन्छ भन्ने बारेमा पनि तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। यो राउटरमा तपाईहरुले दुईवटा सिम प्राप्त गर्न सक्नुहुन्छ। एउटा सिम तपाईहरुले राउटरमा लगाएर प्रयोग गर्ने मिल्छ भने अर्को सिम तपाईहरुले मोबाइलमा फोनमा लगाएर प्रयोग गर्न सक्नुहुन्छ। राउटरमा लगाएको सिममा भने तपाईहरुले 250 जिबी डेटा पाउनुहुन्छ भने मोबाइलमा लगाएर प्रयोग गर्ने सिममा 5 जिबी डेटा तपाईहरुले पाउनुहुन्छ। सँगसँगै 100 मिनट भोइस कल तपाईहरुले पाउनुहुन्छ। नेपालभरि जुनसुकै नेटवर्कमा गर्न भने मिल्छ। तपाईहरुले घरमा हुँदा राउटरबाट प्रयोग गर्न सक्नुहुन्छ भने तपाईहरुले बाहिर हिँड्नको लागि 5 जिबी एक्स्ट्रा तपाईहरुले डेटा पाउनुहुन्छ, सँगसँगै भोइस पनि पाउनुहुन्छ। तपाईहरुलाई लाग्न सक्छ यसको मूल्य चाहिँ कति हो त, यसको प्याकेज खरिद गर्नुपर्ने हो या होइन, यसको प्याकेज खरिद गर्न कति लाग्ने हो भन्न लाग्न सक्छ। यसले तपाईहरुलाई यो प्याकेज खरिद गर्नको लागि तपाईहरुले 2200 रुपियाँ तिर्नुपर्ने हुन्छ। योभन्दा अगाडि यही प्याकेजको मूल्य 3000 रुपियाँ थियो भने अहिले 800 रुपियाँ डिस्काउन्ट भएर जम्मा 2200 रुपियाँमा तपाईहरुले यो प्याकेज खरिद गर्न सक्नुहुन्छ। धेरै साथीहरूको एउटा के गुनासो रहेको छ भने एनसेल राउटर राम्रोसँग चल्दैन भन्नुहुन्छ। तर एनसेल राउटर तपाईहरुले यदि खरिद गर्न चाहनुहुन्छ भने तपाईको ठाउँमा एनसेल वाइफाई प्रयोग गर्नको लागि राम्रो 4G network भन्ने हुनु आवश्यक छ। तपाईको एरियामा राम्रोसँगले एनसेलको 4G चल्छ भने यो वाइफाई तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईहरुको ठाउँमा 2G दिन्छ, राम्रोसँग एनसेलको नेटै दिँदैन भने तपाईहरुले यो वाइफाई प्रयोग नगर्दा पनि हुन्छ। तर तपाईहरुको ठाउँमा 2G छ, चल्दैन भन्दैमा कुनै ठाउँमा पनि यो वाइफाई कामै दिँदैन भन्ने चाहिँ होइन। यो वाइफाईले धेरैभन्दा धेरै काम दिइरहेको छ र गाउँहरूमा भने यस वाइफाईको एकदमै धेरै डिमान्ड पनि रहेको छ। सस्तो मूल्यमा गाउँमा धेरैलाई यसले प्रभावकारी रूपमा सहयोग पुर्याइरहेको छ इन्टरनेट प्रयोग गर्नको लागि। तपाईहरुलाई मैले सुरुमै राम्रोसँगले जानकारी दिइसकेको छु कि यो 2G network आउने ठाउँमा काम दिँदैन र 4G network आउने ठाउँमा राम्रोसँगले चल्छ। त्यसैले तपाईको ठाउँमा 2G network दिन्छ भन्दैमा यो वाइफाईको कामै छैन भनेर चाहिँ कमेन्ट नगरिदिनु होला। यो 4G network हुने ठाउँमा एकदमै राम्रोसँगले चल्छ। त्यसैले 4G network छ भने तपाईहरुले खरिद गर्नुहोला, होइन भने तपाईहरुले खरिद नगर्नुहोला भन्दै एनसेल राउटर सम्बन्धी मैले धेरै नै भिडियोहरू बनाइसकेको छु। मैले तपाईहरुलाई केही लिङ्कहरू डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। हस् त, नमस्ते, बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।